जनता समाजवादी पार्टी नेपालको स्थापना कालदेखि नै विभिन्न भूभागमा बसोबास गर्दै आइरहेका मधेसी, थारू, आदिवासी जनजाति, महिला, मुस्लिम, दलित एवं पिछडा वर्ग लगायत राज्यद्वारा उपेक्षा र विभेदमा पारिएका समुदायहरूको राज्यमा समान भागीदारी, पहुँच र प्रतिनिधित्व सुनिश्चित गर्नका लागि सङ्घर्षरत रहँदै आएको पार्टी हो। साथै सङ्घीय लोकतान्त्रिक व्यवस्थाका लागि सङ्घर्ष गर्दै आएको पार्टी पनि हो। यस सङ्घीयता, समानुपातिक समावेशिताका आधारमा राज्यको हरेक निकायहरूमा समान पहुँच, प्रतिनिधित्व सुनिश्चितताका लागि विगत 2 दशकदेखि सङ्घर्ष गर्दै आइरहेको गौरवपूर्ण इतिहास यहाँहरूलाई अवगत एवं स्मरण गराउन चाहन्छु। नेपाली काङ्ग्रेस नेकपा एमालेको गठबन्धनमा रहेको तत्कालीन केपी ओली नेतृत्वको सरकार भ्रष्टाचार, कुशासन, जनविरोधी क्रियाकलापहरूमा लागेका र खास गरी सामाजिक सञ्जाल एवं सञ्चार माध्यमहरूमाथि लगाएको प्रतिबन्धको कारण 2082 भाद्र 23 र 24 गतेको जेनजी आन्दोलन पश्चात देखा परेको राजनीतिक, आर्थिक, सामाजिक सङ्कटहरूले गर्दा देश सङ्क्रमणकालीन अवस्थामा रहेको छ। यसैको जगमा निर्माण भएको अन्तरिम सरकारले घोषणा गरेको फाल्गुन 21 गतेको प्रतिनिधि सभाको निर्वाचनमा यस महोत्तरी जिल्लाको निर्वाचन क्षेत्र नम्बर 1 बाट हाम्रो पार्टीको तर्फबाट एकल चुनाव चिन्ह छाता लिई चिन्ह लिई योगनारायण महतोको नाममा मनोनयन दर्ता भएको बेहोरा अवगत गराउन चाहन्छौँ। हाम्रो दल र उम्मेदवार लक्षित गरी केही राजनीतिक दल र तिनका नेता कार्यकर्ताहरूले सुनियोजित रूपमा आम मतदाताहरूमाझ भ्रम सिर्जना गर्दै विगतका चुनाव 2079मा भएको गठबन्धनको प्रसङ्ग जोडेर दिग्भ्रमित पार्न खोजिएको छ। तसर्थ आसन्न प्रतिनिधि सभाको निर्वाचन 2082मा जनता समाजवादी पार्टी नेपालको एकल चुनाव चिन्ह छाता र दलको तर्फबाट योगनारायण महतो उम्मेद्वार रहेको र कुनै पार्टी वा उम्मेद्वारसँग चुनावी तालमेल, मोर्चा वा गठबन्धन नरहेको बेहोरा स्पष्ट पार्न चाहन्छु। साथै यी र यस्ता खाले भ्रममा नपरी जसपा नेपालको एकल चुनाव चिन्ह छाता छापमा मतदान गरी योगनारायण महतोलाई विजय गराउनका निम्ति हार्दिक अपिल गर्दछु। धन्यवाद। रमेश कुमार महतो, संयोजक, निर्वाचन परिचालन समिति, निर्वाचन क्षेत्र नम्बर 1, महोत्तरी।
निर्वाचनको गठबन्धनलाई जोडेर अलिक प्रष्ट तरिकाले त्यसैलाई केन्द्रित गरेर।
यस्तो छ, अब विगत 2079को निर्वाचनमा हाम्रो तत्कालीन जसपा नेपाल र नेकपा एमाले बीचको चुनावी तालमेल गठबन्धन थियो। यो विषयलाई मान्छे विपक्ष दलले चाहिँ अहिलेको 82को निर्वाचनसँग जोडेर हामी सबै एकै ठाउँ ध्रुवीकृत हुन्छौँ, अन्तिममा यस सूर्य छापलाई नै भोट हाल्छन् भन्ने खालको यस्ता दिग्भ्रमित कुराहरू गरेका कारणले यो व्यापक हामीले अहिले घर दैलो भेटघाटको क्रममा यस्ता भ्रामित प्रचारका कुराहरू सुनियौँ। त्यो कारणले गर्दा यसलाई चिरफार गर्न यो पत्रकार सम्मेलनको खास आजको उद्देश्य पनि यही रह्यो। र तपाईँको जिज्ञासामा जुन 79को कुरा अहिले 82मा पोसिबिलिटी छैन, यसैलाई हामीले स्पष्ट पार्न खोजेका हौँ आम जन समुदायको बिचमा।
अरू केही जिज्ञासा साथीहरू?
जस्तै पछिल्लो समय लोसपा र जसपा छुट्टा छुट्टै चुनाव लडेको थियो, यसपालि दुवै पार्टी एउटै पार्टी बनेर चुनाव लडिरहेछन्। विगतमा केही पार्टीहरू पनि समीकरण गर्दाखेरि पार्टीभित्रको विभेद, पार्टीभित्रको धोकाबाजीहरू बाहिरिएको पनि छ। तपाईँको पार्टीमा यसपालि जसपा नेपाललाई लोसपा पार्टीले मतदान गर्छ भनेर तपाईँहरू कतिको विश्वास हुनुहुन्छ?
यसमा हामी 100% विश्वस्त छौँ, 101% भन्दा पनि हुन्छ।
कुनै खालको दुविधा या आशंका उपशंका राख्ने ठाउँ छैन। किनभनेदेखि यो विगतदेखि पनि यहाँ के हुन्छ भनेदेखि हामी एकताबद्ध रहने या नरहने कुराले अरूलाई पोल्दो रहेछ के। यो देशको शासक जाति समुदाय खस समुदायलाई जो आफूलाई शासक ठानेका छन्, वर्षौं वर्षदेखि केन्द्रीय सत्ताको राजनीतिमा रहेका छन्, तिनीहरूलाई पोल्दो रहेछ। त्यसकारणले उनीहरू चाहँदैन कि हामी एक भएको देख्न चाहँदैन र उनीहरूले नै विभिन्न खाले प्रपञ्च गरेर त्यो विधेयकहरू ल्याउने, विगतमा तपाईहरूले स्मरण गर्नुहोला, संसदमा रातारात विधेयक ल्याउने, दल फुटाउने, पार्टी फोडिदिने, यो त्यो खालको षड्यन्त्रहरू भइरहेको थियो। तर यसपालि 2082 को जेनजी आन्दोलन पश्चात सबै नेताहरूको अन्तरात्माले यो अहिलेको एकता अपरिहार्य हो भन्ने कुरालाई स्वीकारेर यो पार्टी एकता भएको छ। यसमा वैचारिक हिसाबले, साङ्गठनिक हिसाबले, मनोविज्ञान जनताको, खास गरेर यहाँको माटो पानी संस्कृतिको कुरा, जो हाम्रो आइडेन्टिटीको कुरा हो मधेस, त्यो सबै कुरालाई जोडेर यहाँको लिडरसिपहरूमा यो खालको फिलिङ्स आयो, वी फिलिङ्सको एउटा भावना आयो कि हामी अब जसपा नै हो मधेसमा एउटा राष्ट्रिय राजनीतिमा केन्द्रबिन्दुमा रहेर राजनीति गर्ने, त्यसकारणले योभन्दा बाहिर हामी विकल्प र अस्तित्वको कुरा गर्दैनौँ भन्ने हिसाबले यो खालको अनुकूल वातावरण बनेर यो पार्टी एकता भयो। यसमा कुनै खालको नाइनास्तिक गर्ने अथवा कुनै खालको आशंका उपशंका गर्ने ठाउँ रहँदैन। यसमा हामी ढुक्क छौँ। लोसपाका नेता कार्यकर्ता हामी सबै अग्रपङ्क्तिमा रहेर यो चुनावी मिसनलाई पुरा गर्छौँ। अब हाम्रो अग्रज अभिभावक नै यहाँ हुनुहुन्छ देवनारायण महतो, उहाँले पनि केही कुरा राख्नुहुन्छ। मलाई लाग्छ हामी यो एकता प्रक्रियालाई चुनावी परिणामदेखि लिएर अन्तिमसम्म लक्ष्य प्राप्तिको आन्दोलनसम्म हामी अब सहयात्रामा एकसाथ रहन्छौँ भन्ने कुरामा हामी विश्वस्त छौँ।
एउटा जिज्ञासा छ, जस्तै अब यहाँ जनता समाजवादी पार्टी नेपालको तर्फबाट निर्वाचन क्षेत्र नम्बर 1 मा योगनारायण महतोलाई यहाँहरूले छाता चुनाव चिन्ह ल्याएर चाहिँ उम्मेदवार बनाउनु भएको छ हैन। जबकि यहाँ जनता समाजवादी पार्टीको गौशाला नगर कमिटीका जुन यो नगर अध्यक्ष भयो, उपाध्यक्ष भयो, उहाँहरू चाहिँ यहाँ कुनै पनि यहाँहरूको पार्टीको प्रचार प्रसारमा उपस्थित हुनुहुन्न। यसले गर्दाखेरि कतिको फरक पार्दो रहेछ यहाँको प्रचार प्रसार?
उहाँहरू प्रचारमा हुनुहुन्न भन्ने कुरा अहिले हामीले काल्पनिक कुरा गर्न हुन्न। उहाँहरू हाम्रो सम्पर्कमै हुनुहुन्छ। प्रचार भन्दा नोमिनेसनमा पनि उहाँहरूको संस्थागत रूपमै सहभागिता रह्यो। उम्मेदवारको सिफारिस प्रक्रियादेखि लिएर मनोनयन दर्तासम्म हामी सँगै छौँ, अहिले पनि हामी सँगै छौँ। यद्यपि केही काम विशेषले आज उहाँहरू अनुपस्थित रहनुभएको छ, केही व्यस्तता कोही अस्वस्थ पनि हुनुभएको छ, यसलाई हामी अन्यथा लिनु हुँदैन। सबैको आफ्नो व्यक्तिगत जीवन हुन्छ। यद्यपि यो मिसनमा उहाँहरूको साथ सहयोग रहन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ।
जहिले पनि जसपा लोसपा भित्रमा जसपा बाठो लोसपा पछाडि परेको देखिए, सत्ता खाने बेलामा जसपा एक्लै जाने अनि चुनावको बेला लोसपासँग मिलेर चुनाव लड्ने, यसको मुख्य कारण के हुन सक्छ?
यस्तो कुराहरू अहिलेको सान्दर्भिक कुरा होइन भन्ने मलाई लाग्छ। यो एकता प्रक्रिया नै सबैको अस्तित्वलाई समायोजन गरेर सहअस्तित्वको भावनाले एकता भएको हो। यसमा कोही तल पर्ने कोही माथि पर्ने होइन। उहाँहरूको चुनाव चिन्ह हामीसँगै थियो। उहाँहरू केही दिनको लागि अब अर्को चिन्ह वा दलको पहिचान लिएर अगाडि बढ्नुभयो। त्यसपछि फेरि उहाँहरू आफ्नै स्वामित्व ग्रहण गर्न, छुटेको सम्पत्ति फेरि अधिग्रहण गर्ने प्रक्रियामा उहाँहरू साथ हुनुहुन्छ। यो उहाँहरूकै स्वामित्वलाई लिएर जसपा नेपाल अगाडि बढिराखेको छ।
यसपटक पछिल्लो साल थिएन मधेसको मुद्दा र शहीदको मुद्दा तपाईँको मेन आधार थियो। यसपटक के आधारमा तपाईँको भोट दियो?
आधार जे तपाईँले अहिले व्याख्या गर्नुभयो त्यही आधार हो। मुख्यतः मधेसको पहिचान प्रतिनिधित्वको कुरा हो। मधेसको राजनीतिलाई र मधेसको स्वाभिमानलाई कसरी निरन्तरतामा लैजाने र शासक वर्गले अहिलेसम्म मधेसी समुदायलाई र खास गरेर विभिन्न मधेसी लगायत थारू, मुस्लिम, महिला, दलित, पिछडा वर्ग यी तमाम उत्पीडित उपेक्षित समुदायहरूको पक्षमा समानता र न्यायिक पहुँच र प्रतिनिधित्वको लागि जसपा नेपाल विगतदेखि सङ्घर्ष गरेको पार्टी हो र भविष्यमा पनि यसै एजेन्डालाई लिएरै हामी अगाडि बढ्छौँ भन्ने कुरा ढुक्क हुनुहोस्।
यो मधेसवादी दलहरू चाहिँ चुनावको बेलामा जुट्ने, अरू बेला चाहिँ फुट्ने भनेर आरोप छ।
यसमा कुनै
जब जब केन्द्रीय अध्यक्षहरू सङ्कटमा पर्छन् तब तब मधेसी दल चाहिँ एक हुने, अरू बेला चाहिँ मधेसी जनताको भावनासँग खेल्ने यो आरोप हजुरहरूमाथि लाग्दै आएको छ। यसलाई कसरी लिनुभएको छ?
अब यो फुट्ने र जुट्ने मैले अघि पनि थोरै भनेको थिएँ हैन। यसमा सामान्यतया हाम्रो आफ्नो किसिमको इन्ट्रेस्टहरू त हुन्छन् नै लिडरसिप लेभलमा, पार्टी बेसमा, तर मुख्य रूपमा यहाँको शासकले पनि हामी एक भएको देख्न चाहँदैन। यद्यपि मधेसी जनताको भावना चाहना भनेको यी पार्टीहरू, यी नेताहरू नफुटिदिए हुन्थ्यो भन्ने विगतमा पनि थियो, आजको दिनमा पनि यी कुराहरू पर्याप्त छन्, हामीले भेटेका छौँ, यस्ता भावनाहरू पाइराखेका छौँ। तर के हुन्छ भने शासक जातिले डिभाइड एन्ड रुलको पोलिटिक्स सदैव गर्दै आएको छ। तपाईँहरूलाई फेरि म दोहोऱ्याएँ, विधेयकहरू ल्याउने रातारात अनि दल फुटाउने खालको यो प्रक्रियाहरू सब विदित छ नि, इतिहास साक्षी छ। त्यसकारणले यो खालको षड्यन्त्रबाट हामी जोगिँदै, हाम्रो नेतृत्वलाई जोगाउँदै अब उपरान्त यो एकतालाई अन्तिम एकता हो र फुट पनि अन्तिम हो भन्ने कुरामा हामी विश्वस्त छौँ र आम जनसमुदायलाई पनि विश्वस्त पार्न चाहन्छौँ।